रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
चम्कने जीवन। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र यो जोनी तथा साथीहरूको समय हो। सधैँ जस्तै तपाईँले मसँग बिताउन रोज्नुभएका यी केही मिनेटका लागि म पक्कै पनि आभारी छु, किनकि तपाईँलाई थाहा छ कि मलाई परमेश्वरले आफ्नो वचन र यस व्हिलचेयरबाट देखाउनु भएका कुराहरू बाँड्न मलाई निकै मनपर्छ। यस कार्यक्रमबाट उत्साह पाउन तपाईँ अपाङ्गता भएकै व्यक्ति हुनुपर्छ भन्ने छैन। आज मैले एउटा उत्साहजनक शब्द सुनेकी छु जुन म तपाईँलाई दिन चाहन्छु। त्यो शब्द हो जैव प्रकाशन अर्थात् बायोलुमिनेसेन्स। अब शब्दकोश खोजी नहाल्नुहोस्, मलाई व्याख्या गर्न दिनुहोस्। मलाई ती समय याद आउँछन् जब म समुद्रको किनारमा थिएँ। सायद त्यो साँझको समय थियो। समुद्री तटमा बस्दै छालहरू आउँदै गरेको हेर्दै गर्दा कहिलेकाहीँ छालको घुमाउरो भागमा हरियो चमक देखिन्छ। यो प्राय हुँदैन र यो साँझको समय अनि ज्वारभाटा र पानीका धारहरूमा निर्भर गर्दछ। तर कहिलेकाहीँ तपाईँले प्लाङ्कटन अर्थात् ससाना जीवहरूको चमक देख्न सक्नुहुन्छ। ती ससाना सूक्ष्म जीवहरू हुन् जुन अँध्यारामा चम्किन्छन्। तिनीहरूले इन्द्रेणी जस्तो हरियो प्रकाश उत्सर्जन गर्छन्। मलाई याद छ कि म सानो छँदा हामी डेलाबियर किनारमा क्याम्पेन गरिरहेका थियौँ। गर्मीको समय थियो। साँझको बेलामा छालहरू अगाडि बढ्दै थिए। ती छालको तल्लो भाग लगभग धेरै त्यस्ता जीवबाट चम्किलो भएको थियो, किनभने ती जीव अँध्यारामा चम्कन्छन्। यसमा जैव प्रकाशन अर्थात् बायोलुमिनेसेन्सको गुण हुन्छ। जैव प्रकाशनको अर्थ के हो यसलाई बुझ्नुहोस्। यसको शाब्दिक अर्थ चम्कने जीव हो। के यो अचम्मको छैन र? म आशा गर्छु कि क्रिस्चियनको रूपमा तपाईँ यहाँ एउटा सम्बन्ध देख्न सक्नुहुन्छ, होइन त? किनभने एक तरिकाले भन्नुपर्दा हामीसँग चम्कने जीवन छ, अर्थात् हामीसँग जय प्रकाशन छ। येशूका अनुयायीहरू अँध्यारोमा चम्कनुपर्छ र उनीहरूले त्यो चमक लगाउनुपर्छ। हामी सबैलाई थाहा छ कि बाइबलले येशूलाई संसारको ज्योति भन्छ र उहाँ आफ्नो प्रकाश चम्काउन यस अँध्यारो संसारमा आउनुभयो र यो ज्योति मानिसहरूको जीवन थियो। त्यसपछि मत्ती 5 अध्यायमा येशू हामीलाई भन्नुहुन्छ, तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्छन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् अनि स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। प्रिय मित्र, यहाँ प्रष्ट रूपमा भनिएको छ कि हामी अँध्यारामा चम्कनुपर्छ। जय प्रकाशन भएको कुनै पनि चिज, जस्तै हामी ख्रिस्टको ज्योतिको प्रकाशमा समय बिताउँदा मात्र त्यसो गर्न सक्छौँ। उहाँसँग समय बिताउन असफल हुँदा, पुत्रको अगाडि आफूलाई प्रकट गर्न असफल हुँदा, जब अँध्यारो हुन्छ तब कुनै चमक हुँदैन। हामीसँग चम्किने जीवन छ र यो अँध्यारो संसारले यसलाई नचाहेर पनि देख्छ। त्यसैले म आशा गर्छु कि ससाना जीवहरू र जय प्रकाशनको बारेमा भएको यो छोटो कथाले तपाईँलाई आज परमेश्वरको वचनको न्यानोपन र सूर्यको किरणहरूमा आफूलाई खोल्न प्रोत्साहित गर्नेछ। मुक्तिदातासँग समय बिताउनुहोस्, किनकि जब तपाईँ यसो गर्नुहुन्छ, चिजहरू अँध्यारा हुँदा तपाईँ चम्किलो जीवन बिताउन सक्षम हुनुहुनेछ। तपाईँ सत्यलाई चम्काउन सक्षम हुनुहुनेछ, जसले तपाईँको वरपरका मानिसहरूको हृदयमा रहेको अन्धकारलाई रूपान्तरण गरिदिन सक्छ वा यस बारेमा कम्तीमा तिनीहरूलाई पापको दोषी ठहराउन सक्छ, वा यस सत्यले तपाईँले चिन्नुहुने कमजोर क्रिस्चियनहरूको जीवनमा निराशा वा शङ्काको अन्धकारलाई हटाउनेछ। सम्झनुहोस्, तपाईँ संसारको ज्योति हुनुहुन्छ र त्यो ज्योति कहिल्यै लुकाउनका लागि थिएन। त्यसैले आज जीवविज्ञानबाट सानो पाठ लिनुहोस्। हुन सक्छ तपाईँ कुनै साँझ समुद्री किनार नजिक बस्नुहुँदा आफ्ना कारको हेडलाइटहरू बन्द गर्नुहोस् अनि समुद्र तटमा हिँड्नुहोस् र ती छाल त्यो जैव प्रकाशनले चम्किरहेका छन् कि छैनन् भनी हेर्नुहोस्।
त्यो तपाईँको लागि सम्झना होस् कि तपाईँले अँध्यारामा भेट्नुहुने सबैको अगाडि यसलाई चम्काउन दिनुहोस्, ताकि तिनीहरूले चम्कने जीवन देख्न सकुन् र स्वर्गमा पिताको प्रशंसा गर्न सकुन्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।